अहिले हामी सङ्घीय निजामती सेवा ऐन तयारीमा लागिरहेछौँ। सङ्घीय निजामती सेवा ऐनको गठन, सञ्चालन, सेवा शर्तका सम्बन्धमा प्रस्तावित विधेयक त हामीको हातमा छ। अब यसमा धेरै छलफल गरिसक्यौँ। यो महत्त्वपूर्ण विधेयक पनि हो। सङ्घीयता मुलुकमा लागू भइसकेपछि यो विधेयकलाई हामीले अझै अगाडि ल्याउनु पर्थ्यो, ल्याउन सकिरहेका छैनौँ। र यसको पृष्ठभूमि त तपाईँहरूलाई थाहा छ, एकपटक हाउसमा पुगिसकेपछि फेरि आज फर्काएर ल्याएछौँ। र यो अहिले जसरी आइरहेको छ, धेरै पक्षहरूलाई समेटेरै आएको छ। तर यसलाई टुङ्ग्याउनका निमित्त केही विवादित विषयहरू देखिन थालेपछि हामीले आन्तरिक सल्लाह पनि आवश्यक देख्यौँ, आन्तरिक गृह कार्य पनि आवश्यक देख्यौँ र केही नीतिगत विषयहरू स्पष्ट हुन सक्यौँ भने विधेयकको दफाहरूमा फेरि धेरै बेर छलफल गरिरहनु पर्दैन। यी यस्ता जस्ता विषयहरू हामीले तयार गऱ्यौँ। झन्डै 14वटा विषयहरू हामीले सहमतिका निमित्त सांसदहरूको बीचको छलफल प्लस केही विज्ञहरू अझ आवश्यक छ भने तिनलाई पनि लिने भनेका थियौँ। योभन्दा पहिले पनि हामीले धेरै पटक छलफल गरिसकेका छौँ। लोकसेवा आयोग सबभन्दा बढी सम्बन्धित निकाय हो यो ऐन तयारीको क्रममा। 2 दिन हामीले पुल समितिमै पनि ल्याइसकेका थियौँ। 14वटा बुँदाहरूमा केन्द्रित भएर उहाँले आफ्नो सुझाव दिनुभयो, जुन कुरा विधेयकलाई टुङ्ग्याउने क्रममा जरुरी थियो। हामीले यसरी नै मागेका थियौँ। त्यो के थियो भने, जस्तो हामीले के सोचिराखेका थियौँ भने, अब सङ्घीय निजामती सेवा समेत तहगत प्रणालीमा लैजाने कि भन्ने किसिमको हाम्रो सांसदहरूको बिचमा एउटा कुराहरू भइरहेका थियो। प्रस्ताव आउँदा दुवै किसिमले आयो, तर अस्पष्ट ढङ्गले आयो। कहाँ कहाँ श्रेणी रहन्छन्, कहाँ कहाँ तहमै जानुपर्छ अब भन्ने कुराहरू पनि क्लियर नभइरहेको अवस्था थियो। अब मूलतः हामीले तहगतमै जाने हो, किनभने प्रदेश तहमा गइसक्यो, सङ्घीय के अरे स्थानीय तह तहगत प्रणालीमा गइसक्यो। अब हामीहरू उनको अन्तर सम्बन्ध पनि सङ्घसित हुने हुनाले सङ्घलाई पनि तहगत प्रणालीमा लग्यौँ भने सरुवा बढुवादेखि लिएर सबै सजिलो हुन्छ भन्ने उद्देश्य थियो। तर संविधानले केही विषयहरू श्रेणीको विषयहरू पनि उल्लेख भएर संविधानमै आएछ। त्यस कारणले पनि संविधानको त्यो बाध्यताले पनि केही विषयहरू अब सङ्घमा हामी श्रेणी पनि राख्छौँ, त त्यो श्रेणी भनेको त्योभित्र कुन कुन तह रहन्छ भन्ने पनि स्पष्ट गर्नुपर्ने भयो। अब हामी त्यसरी जाने भन्ने कुरामा सहमत भयौँ, आज त्यसरी गरेका छौँ। र अर्को अब एकसाथ जाने भयो, तहगत र श्रेणी पनि एकसाथ जाने भयो कम्तीमा सङ्घमा, र प्रदेश र तिनीहरूमा तह त छँदैछ। अन्तर सम्बन्ध पनि हामी उसमै उल्लेख गर्छौँ, श्रेणी भनेको कुन कुन तह हो भनेर पनि।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् हार्दिक IVF and Fertility Center, Sinamangal, Kathmandu.
खुला प्रतियोगिता ल्याटरल इन्ट्री चाहिन्छ कि चाहिँदैन, आइसकेपछि जस्तो हामीले सातौँ तहमा खुला राखिसक्यौँ, नन गजटेडतिर राजपत्र अलङ्कृततिर खरदारमा राखेका छौँ, र त्यसपछि खुला राख्ने नराख्ने कुनै ठाउँमा भन्ने विवाद थियो। र प्रस्ताव चाहिँ उपसचिव र यता सहसचिवमा 9औँ तह र 11औँ तहमा पनि चाहिन्छ भन्ने प्रस्ताव आइरहेको थियो। त्यसमा दुवै थरी छलफल हुन थाल्यो। होइन, यो खुला राख्न थाल्यौँ हामी उपसचिव सचिवमा भने कर्मचारीहरूलाई पनि त्यसमा भाग लिन दिने बित्तिकै कर्मचारीहरू पढ्नतिर लाग्न थाले, सेवाग्राहीको सेवामा कम समय लगाउन थाले। त्यसमा खुलै राख्नु हुँदैन, जुन पोइन्टमा राखिसक्यो त्यसपछि सबै प्रमोसनबाट नै पदपूर्ति हुनुपर्छ भन्ने बहस पनि आउन थाल्यो। तर अर्को के थियो भने होइन, सातौँ तह र चौथो तहमा प्रवेश गर्न नपाएका कतिपय योग्य मान्छेहरू समाजमा हुन्छन्, उनीहरूलाई पनि समय समयमा हामीले लिनुपर्छ यो सेवामा। यो सेवालाई अझ बढी मेरिटोक्रेसीमा लैजानका निमित्त पनि केही बजारको राम्रो म्यान पावरलाई लिइराख्नुपर्छ, त्यो बाटो पनि छोड्नु हुँदैन भन्ने ढङ्गले आउनाले आइराखेको छ। अब के छ भने आठौँ तहसम्म लिइहालौँ, 9 र सहसचिव र सचिवमा चाहिँ लिनु उपयुक्त हुँदैन भन्ने पनि विचार आइरहेको छ। र करिब करिब एक किसिमले हामी लिने त लिने नै, तर यी दुवैमा लिने कि नलिने मात्रै हो, एउटा छलफलले टुङ्गिन्छ होला। त्यसरी दुवै कुराहरूलाई हामीले स्वीकारेर जानुपर्छ भन्ने सम्मको आज छलफलले एक किसिमको टुङ्गोमा हामी पुगिराखेका छौँ। र खास गरी प्रदेश सचिव र सङ्घीय निजाम उसको स्थानीय तहको प्रमुख प्रशासनिक अधिकृतको बारेमा पनि छलफल भइरहेको थियो। प्रस्ताव चाहिँ जसरी आइरहेछ करिब करिब त्यसरी नै जाने हो कि भन्ने ढङ्गको आयो, तर टुङ्गिएको अझै पनि छैन। छलफल फेरि पनि आवश्यक।
उहाँले केन्द्रबाट पठाउने भन्नुभयो कि त्यहीँबाट गर्ने भन्ने सुझाव आएको छ?
हजुर, प्रस्ताव चाहिँ यसरी आएको छ। प्रस्ताव कसरी आएको छ भने प्रदेश सचिवहरू प्रदेशकै दरबन्दी हुने, तर त्यो तयार भइसकेका त छैनन् अहिले। त्यस कारणले सङ्घबाट नै हामी 10 वर्षसम्म सचिवहरू पठाइरहने भन्ने आइरहेको छ। अब कतै के भयो, उहीँ भएको प्रदेशकै सहसचिवहरू 11औँ तहकोलाई उनीहरूले आफैले सचिव पनि बनाइसकेको अवस्था छ कतिपय ठाउँमा। त्यस कारण त्यसलाई कसरी गर्ने भन्ने सन्दर्भमा अहिले बहस भइरहेको हो। तर त्यहाँ अब म्यान पावर पुरा नहुँदासम्म त पठाउने कुरा छँदै नै छ। त्यसलाई 10 वर्ष भन्ने हो कि समय घटाउने हो कि अथवा कसरी मिलाउने हो त्यति मात्रै हो। र प्रमुख सचिव जुन हुन्छ त्यो सङ्घकै हुन्छ। प्रदेश र सङ्घको बिचको समन्वयकर्ता पनि उहाँ नै हुन्छ। त्यस्तै स्थानीय तहमा प्रमुख प्रशासनिक अधिकृत पनि सङ्घकै राख्नुपर्छ र संविधानको एउटा स्पिरिटले पनि संविधानको धारा 232 हो क्यारे, जसले तीनवटै तहको अन्तर सम्बन्धलाई परिभाषित गरेका छ। तिनै तहको यो सहकारिता हो, सहकार्य हो र समन्वय पनि हो। त्यसकारण यसलाई कसरी मेन्टेन गर्ने त भन्दा प्रमुख प्रशासकीय अधिकृत सङ्घबाटै पठाउने भन्ने प्रस्ताव पनि आइराखेको छ। र यो बहस अझै पनि ट्याक्कै त टुङ्गिएन, तैपनि यो संविधानको स्पिरिटलाई पनि ध्यानमा राखेर अन्तर सम्बन्धलाई स्पष्ट हुने गरी राख्नुपर्छ। तर यो सबै हामीले प्रदेश मार्फत पठाउँ, प्रदेशमा पठाइसके उसको परिचालन कहाँ कसरी गर्ने प्रदेशलाई राखिराखौँ भन्ने किसिमको सल्लाह चाहिँ आइराखेको छ। यसलाई एक दुई छलफलले हामी टुङ्ग्याउने क्रममा पुगिराखेका छौँ। यस्तो छ अवस्था। अनि यो सरुवा र बढुवालाई र हाम्रो कार्य सम्पादन मूल्याङ्कनको विषय पनि वस्तुनिष्ठ हुन सकिरहेका छैन, पारदर्शी हुन सकिरहेका छैन। सबैले 100% दिइरहने हुन्छ। त्यसलाई एउटा वस्तुगत वस्तुनिष्ठ बनाउने र पारदर्शी ढङ्गले त्यसलाई वैज्ञानिक र प्रभावकारी कसरी बनाउनेदेखि लिएर सरुवाहरू पनि, सरुवा पनि आफ्नो मान्छे र परायो मान्छे देखिने कुरा नहोस्, वैज्ञानिक एउटा मेकानिजम प्रविधि बनाऊ। एउटा विधि त नियमावलीले होइन, अब यसैमा के भन्छ हाम्रो ऐनमै राख्ने गरी तयारी गर्नुहोस् भन्ने भइरहेको छ। अब यो ब्युरोक्रेसीले मन्त्रालयले त्यसलाई पनि लिएर आउला। यसलाई अनुमान योग्य बनाऊ र पारदर्शी बनाऊ ताकि यसमा धेरै खेल्ने ठाउँ नहोस् भन्ने कोसिस हामी गरिरहेछौँ। यसको पनि छलफल चलिरहेको अवस्था हो। र त्यसमा अब अतिरिक्त सचिव राख्ने भन्ने विषय पनि आइरहेको थियो। त्यसको बारेमा पनि उहाँहरूले आफ्नो राय दिएर जानुभएको छ।
उहाँले राख्ने भन्नुभयो कि नराख्ने?
छलफल भइरहेको छ। उहाँहरूको राय त राख्ने भन्ने नै आएको छ। हाम्रो छलफल पनि त्यसरी नै गइरहेको छ। तर त्यसलाई हामीले कहाँ कहाँ राख्ने, कुन कुन ठाउँमा आवश्यक हो, त्यो पदहरू कहाँ सिर्जना गर्ने भन्ने जस्ता कुराहरूदेखि लिएर उनको पदावधि कसरी राख्ने भन्ने कुरा हामी छलफल गरिरहेका छौँ। अहिले अब केही नीतिगत विषयहरू एक किसिमको स्पष्टता भएर गइसकेका छ। फाइनल त यसलाई कसरी भन्ने होइन, फाइनल त हाम्रो औपचारिक रूपमा समितिमै गर्छौँ हामी। अझ यसका निमित्त छलफलको क्रमले यसलाई टुङ्ग्याउला। अब ट्रेड युनियनका सम्बन्धमा अहिलेकै जस्तै होइन, केही सुधारसहित गर्दा उपयुक्त हुन्छ भन्ने हो। सुधार के के हुन सक्दछ यसको विषयमा हामी छलफल नै गर्छौँ। केही सुधारको आवश्यकता छ भन्ने कुरा त सबैले भनिराखेका छन्। हामी राख्नै हुँदैन भन्नेमा होइन, राख्ने, तर राख्दा कसरी यसलाई सुधार गर्न सक्ने, अहिलेको विकृतिबाट मुक्त गर्नुपर्छ, यसमा सबको सहमति छ। तर अब यसको अन्य विषयहरू हामी छलफल गरेर टुङ्ग्याउँछौँ। कतिपय विषयहरू हामीले आफ्नो पार्टीभित्र पनि हुन सक्ला र हाम्रो पार्टीको भन्दा पनि हाम्रो सबै पार्टीकै प्रतिनिधि हुन्छन् नि आखिर समितिभित्र त। त्यस कारणले हामी समितिमा छलफल गरेर यसलाई टुङ्गो लगाइहाल्छौँ। यसमा धेरै ठुलो समस्या अब रहँदैन।
यो कुलिङ पिरियड जस्तो
कुलिङ पिरियडको आवश्यकता महसुस भएकै छ।
सबै सांसदहरूको पनि थियो, उहाँहरूको पनि कुलिङ पिरियड राख्नुपर्छ, यो उपयुक्त नै हो, यो प्रस्ताव ठिकै छ भन्नेमै हुनुहुन्छ उहाँ पनि। किनभने सधैँ खाली छोड्नु पनि भएन। पहिलो पटकमा यदि आरक्षण समूहबाट आवश्यक दरखास्तै नपरेपछि के गर्ने भन्ने भयो। त्यसलाई अहिलेको अवस्थामा के छ भने एक अवसर राखेर भए पनि दोस्रो पटक फेरि त्यसै समूहको खोल्ने मौका दिने भन्ने छ अहिलेसम्म। तर विषय दुवै थरी आइरहेको छ। त्यसो गर्दा पदहरू खाली नै रहने अवस्था हुन्छ। त्यसकारणले त्यो खाली राख्नुभन्दा नजिकको अर्को समूह छ, आरक्षणकै समूहबाट ल्याउँदा हुन्छ, खुलामा नलगिकन भन्ने ढङ्गले पनि आइरहेको छ। आरक्षणको पुरै बन्द गरेर सिधै खुलामा लैजानु भन्दा पनि आरक्षणका अर्को समूहलाई दिएर आरक्षणको कोटा त पुरा हुन्छ, तर कुनै आरक्षण विशेष समूहमा खाली भए पनि अर्को आरक्षण समूहलाई दिएर भए पनि पूर्ति गर्ने भन्ने कुरा पनि आइरहेको छ एकातिर भने, अर्को होइन त्यही आरक्षणलाई खाली राख्ने र अर्को वर्ष फेरि मौका दिने, अर्को पटक लगत्तै अर्को पटक हुने विज्ञापनमा मौका दिने यो विषय आइरहेको छ। आरक्षण भनेको विशेष सुविधा नै हो। पछाडि परेको वर्ग समुदायलाई पनि हामी निजामती सेवामा मौका दिनुपर्छ भन्ने उद्देश्यले विशेष व्यवस्था हो यो। त्यसकारण पुरै खुलामा जान सकिँदैन। उहाँहरूको आरक्षण कहिलेसम्म दिन्छौँ त, यो पनि एउटा बहसको विषय हुन सक्दछ। कति वर्षपछि सबैलाई सक्षम भएको मान्ने र आरक्षण को अवस्था रहँदैन भन्ने कुराहरू पनि छलफलमा आउन सक्ने विषय हुन्। तर अहिलेको निमित्त हामीले जे व्यवस्थापन अहिले गरिरहेका छौँ, त्यसकारण आरक्षण समूहलाई कति प्रतिशत दिनेदेखि लिएर आरक्षण कति वर्षसम्म कायम राख्ने र आरक्षणका विभिन्न समूहहरू छन् नि त, त्योभित्र पनि त्यो सबै समान रूपले कम्पिटेन्ट त छैनन्। त्यसकारण त्यो कम्पिटेन्ट नहुँदासम्म त आरक्षण आवश्यक पर्छ। त्यो हामीले संविधानले पनि स्वीकार विषय हो नि त्यो त। हामीलाई एक महिनाको समय दिइएको छ, हाम्रो पुरा प्रयास भइरहेको छ। हामी एक तोकिएको निर्धारित समयभित्र पुरा गरेर आफ्नो प्रतिवेदन हामी फुल हाउसमा पुर्याउँछौँ। अब हामी साँच्चै भन्यो भने यो नीतिगत विषयहरू धेरै जो स्पष्ट हुनुपर्ने थियो नि, त्यसमा हामी स्पष्ट भइसकेका अवस्था हो। एक छलफलमा हामी यसलाई टुङ्ग्याइदिन्छौँ र अब त्यसपछि हामी दफावार विषयमा प्रवेश गर्छौँ र छिट्टै टुङ्गिन्छ। हामी सकेसम्म यसलाई संसद चलेको बेला त संसदमा पनि भइन्छ, त्यसमा त्यति बेला पनि 1 बजेबाट संसद भइरहेका हुनाले बिहान पनि बस्ने कि हामी भोलि टुङ्ग्याउँछौँ यो विषय, र संसद बसेको दिनमा पनि बसौँ र बिदाको दिनमा पनि हामी बस्यौँ, अस्ति पनि हामी बसिसकेका छौँ र त्यसरी बसेर भए पनि हामी निर्धारित समयमा हाम्रो दिएको जिम्मेवारी हामी पुरा गर्छौँ। प्रदेशको जाने भनेको छैन अहिलेसम्म, केन्द्रकै दरबन्दी हुन्छ, प्रदेश लोकसेवाको होइन, सङ्घीय निजामत सेवाकै मान्छे हुन्छ।
केन्द्रबाट पठाउने, प्रदेशले खटन पटन गर्ने, जाने जाने खटन पटन प्रदेश।
तर हामी एकमुष्ट प्रदेशमा पठाउँछौँ, प्रदेशले स्थानीय तहहरूमा पठाउँछ आफ्नो आफ्नो प्रदेशभित्र भन्ने प्रस्ताव त्यसरी आएको छ। त्यसै रूपमा करिब करिब सुझावहरू पनि आइरहेका छन्। टुङ्ग्याउने बेलासम्म हामी कसरी टुङ्गिन्छ त्यो हेरौँ न।